नमस्कार, न्यूजगृह समाचारमा स्वागत छ। म मुना दमाडी। प्रधानमन्त्री शेरबहादुर देउवाले संघीय निजामती ऐन रूपान्तरित बनाएर ल्याउनेमा सरकार गम्भीर रहेको बताउनु भएको छ। आइतबार नेपाल निजामती कर्मचारी युनियनको स्थापना दिवस एवं पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सरकारी कार्यालयहरूमा अझै पनि नागरिक मैत्री काम हुन नसकेको बताउनुभयो। उहाँले निजामती सेवामा भ्रष्टाचार अनियमितता हुन नदिन सम्बन्धित निकायले थप सक्रियताका साथ काम गर्न आवश्यक रहेको औल्याउनुभयो। महाअभियोगको सामना गरिरहेका निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आइतबार पनि महाअभियोग सिफारिस समिति समक्ष बयान दिनुभएको छ। प्रतिनिधि सभाले गठन गरेको समितिले आइतबार जबरासँग 5वटा प्रश्न सोधेको थियो। 43वटा प्रश्न तयार गरेको समितिले यसअघिका दुई बैठकमा 6वटा प्रश्न सोधेको थियो। समितिले श्रीमतीको हत्यापछि प्रमाण नष्ट गर्न जलाएको अभियोगमा जेल सजाय भोगिरहेका सशस्त्र प्रहरी बलका पूर्व डीआईजी रञ्जन कोइरालालाई सजाय कम गर्ने गरी गरेको फैसलाबारे प्रश्न गरेको थियो। जवाफमा जबराले उक्त फैसलाप्रति माफी माग्दै आफूले प्रायश्चित गरेको बताउनुभयो। राणालाई बयानका लागि भदौ 25मा बोलाइएको छ। निर्वाचनको तयारीका लागि नेताहरू जिल्ला जिल्लामा जानुपर्ने भएकाले बैठक केही दिन पर सारिएको समितिका सदस्य मिन विश्वकर्माले जानकारी दिनुभयो। औपचारिक भ्रमणका क्रममा भारतीय स्थल सेनाका अध्यक्ष मनोज पाण्डे नेपाल आइपुग्नु भएको छ। नेपाली सेनाको नियन्त्रणमा नेपाल आइपुग्नुभएका पाण्डेलाई नेपाली सेनाको मानार्थ प्रधान सेनापति उपाधि दिने कार्यक्रम रहेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले वैदेशिक रोजगारीमा पठाउने नाममा भइरहेको ठगी नियन्त्रण गर्ने बताउनु भएको छ। आइतबार मन्त्रालयको कल सेन्टरमा श्रमिकहरूको गुनासो सुनेपछि सञ्चारकर्मीहरूसँग बोल्दै मन्त्री कुँवरले सरकारले शून्य लागतमा पठाउने भनिएका देशहरूमा समेत एजेन्टहरू मार्फत जताततै श्रमिक ठगेको भन्दै तत्काल नियन्त्रण गर्ने बताउनु भएको हो। उहाँले शून्य लागतमा वैदेशिक रोजगारमा जान सक्ने सम्झौता भएका देशहरूमा समेत एजेन्टहरूले 3.5 लाखसम्म लिएको गुनासो आएकाले मन्त्रालयले त्यसको अनुगमन सुरु गरेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचन लगत्तै आफू सडक सङ्घर्षमा जाने घोषणा गर्नुभएको छ। आइतबार काठमाडौँमा आयोजित समाजवादको नेपाली मार्गचित्र विषयक विचार गोष्ठीमा बोल्दै उहाँले सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षतामाथि प्रहार भएकाले आफू सबैभन्दा बढी छटपटीमा परेको बताउनुभयो। उहाँले निर्वाचन लगत्तै आफू र आफ्नो नेतृत्वमा सडक आन्दोलनमा जाने योजना आफूले पार्टीभित्र तय गरिसकेको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने कामको नेतृत्व आफूले गरेको दावी गर्नुभएको छ। आइतबार काठमाडौँमा आयोजित समाजवादको नेपाली मार्गचित्र विषयक विचार गोष्ठीमा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेपालले आफू नेतृत्वको तत्कालीन एमाले गणतन्त्रमा जाने निर्णय गरेर सो आन्दोलनको नेतृत्वदायी भूमिका निर्वाह गरेको बताउनु भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सांसद पदबाट राजीनामा दिनुभएको छ। आइतबार बसेको प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्दै उहाँले मङ्सिर 4मा निर्वाचनको तयारी र संसदको आयु लम्ब्याउने अनैतिक कार्यमा आफू सहभागी हुन नसक्ने भन्दै अध्यक्ष लिङ्गदेनले सांसद पदबाट राजीनामा दिनुभएको हो। आफू र आफ्नो दलको स्वार्थका लागि गर्ने निर्णयहरू आगामी संसदमा हुन नहुने भन्दै उहाँले सांसदको हैसियतले प्राप्त गर्ने सेवा सुविधा सबै रोक्का गरिदिन सभामुख अग्निप्रसाद सापकोटा र संसद सचिवालयलाई आग्रह गर्नुभयो। उहाँले आगामी निर्वाचनपछि गलत निर्णय रोक्न सक्ने क्षमता सहितको बलियो पार्टीको रूपमा संसदमा राप्रपालाई उपस्थित गराउने बताउनुभयो। वन तथा वातावरण मन्त्री प्रदीप यादवले कोशी टप्पु वन्यजन्तु आरक्षण विस्थापितको समस्या समाधानका लागि सरकार गम्भीर रहेको बताउनु भएको छ। कोशी टप्पु वन्यजन्तु आरक्षण विस्थापितको समस्या समाधान गर्न गठित आयोगद्वारा बुझाइएको प्रारम्भिक प्रतिवेदन आइतबार मन्त्रालयमा बुझ्दै उहाँले विस्थापितको समस्या समाधानका लागि सबै निकायमा पहल गर्ने बताउनुभयो। राष्ट्रपतिबाट पुनर्विचारका लागि फिर्ता भई राष्ट्रिय सभाबाट पारित नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 आइतबार प्रतिनिधि सभाको बैठकमा प्रस्तुत भएको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकले सो विधेयक पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाएको जानकारी प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीले बैठकलाई जानकारी गराउनुभयो।
राष्ट्रिय सभाले सो विधेयकमा कुनै संशोधन नगरी हुबहु पारित गरेको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफूहरू 100 दिनको दौडमा नरहेको बताउनु भएको छ। उहाँले आफूहरूसँग 5 वर्षका लागि योजना रहेको बताउनु भएको छ। महानगरपालिकाको मेयरको रूपमा 100 दिनको कामको विवरण सार्वजनिक गर्दै आइतबार मेयर शाहले अझै केही समय गाली र आलोचना मात्रै सहन तयार रहेको बताउनुभयो। उहाँले हतार गरेर महानगरका समस्याहरूको दिगो समाधान र व्यवस्थापनको बाटोबाट अन्यत्र मोडिन तयार नरहेको बताउनुभयो। पछिल्लो 8 महिनामा नेपालमा विभिन्न देशबाट 3,26,000 भन्दा बढी पर्यटन भित्रिएका छन्। अध्यागमन विभागका अनुसार सन् 2022 को जनवरीदेखि अगस्तसम्मको अवधिमा ती पर्यटक नेपाल आएका हुन्। सो अवधिमा 3,26,667 जना पर्यटक नेपाल घुम्न आएको विभागले जनाएको छ। सोही अवधिमा नेपालबाट 3,20,739 जना पर्यटक स्वदेश फर्किएका थिए। विश्वमा कोरोना महामारी फैलिएसँगै नेपालमा पर्यटकको आवागमन रोकिएको थियो। कोरोना खोपको विकास र अधिकांश देशले कोरोनाबाट बच्न लगाएको लकडाउन हटाएपछि नेपालमा पर्यटक आउन पुनः सुरु गरेका छन्। नेपालमा पछिल्लो 24 घण्टामा थप 142 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 3,450 जनामा गरिएको नमुना परीक्षणमा उक्त संख्यामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै 230 जना निको भएका छन् भने 2528 जना सक्रिय कोरोना संक्रमित रहेको मन्त्रालयले जनाएको छ। पाकिस्तानले हालैको बाढीबाट प्रभावित भएका देशका 3 करोड 30 लाख बाढी पीडितलाई सहयोग गर्न अन्तर्राष्ट्रिय समुदाय समक्ष अपिल गरेको छ। बाढीमा परेर झन्डै 1300 जनाको मृत्यु भएको जनाउँदै पाकिस्तान सरकारले मानवीय सहायताको प्रतीक्षामा रहेका 3 करोड 36 लाख आफ्ना नागरिकका निम्ति सहयोग गर्न अन्तर्राष्ट्रिय समुदायसँग आग्रह गरेको हो। संघीय योजना मन्त्री अहसान इकबालले निरन्तरको वर्षासँगै आएको बाढीले 3 करोड 30 लाख सर्वसाधारण प्रभावित भएका, ज्यान गुमाउने र घरबारविहीन हुनेको संख्या बढ्दै गएपछि शनिबार अन्तर्राष्ट्रिय समुदायको ध्यान आकर्षण गराउनु भएको हो। साताको पहिलो कारोबार दिन आइतबार नेप्से परिसूचक सामान्य सुधार भएको छ। नेप्से परिसूचक 6.68 अङ्कले बढेर 1977.3 बिन्दुमा पुगेको छ। कारोबारमा आएका 227 कम्पनीको 28,76,000 किता सेयर 1 अर्ब 7 करोड 16 लाख रुपियाँ बराबरको खरिद बिक्री भएको छ। नेप्सेका 13 उपसमूह मध्ये 9 उपसमूहको परिसूचक बढेको छ भने बाँकी 4 उपसमूहको परिसूचक घटेको छ। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले ओलम्पिकमा स्वर्ण पदक विजेता खेलाडीलाई रु 1 करोड 30 लाख पुरस्कार दिने घोषणाका लागि राज्यले कानुनी व्यवस्था गर्न लागेको जानकारी दिनुभएको छ। काठमाडौँमा आइतबार राष्ट्रिय खेलकुद परिषद राखेपको 59औं वार्षिक उत्सव समारोहमा बोल्दै खेलकुद मन्त्री गहतराजले यस्तो जानकारी दिनुभएको हो। केही दिनमा मन्त्री परिषदबाट पारित हुन लागेको राष्ट्रिय खेलकुद परिषदको नियमावलीमा खेलाडीलाई उक्त पुरस्कार दिने व्यवस्था गर्न लागि उहाँको भनाइ छ। आइतबार राष्ट्रिय क्रिकेट खेलाडी ज्ञानेन्द्र मल्लको कप्तानीमा बागमती प्रदेशले 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि टिम घोषणा गरेको छ। बागमती प्रदेशले मल्लको कप्तानीमा 14 सदस्यीय टोलीको घोषणा गरेको हो। 9औं राष्ट्रिय खेलकुद असोज 28 देखि कार्तिक 3 सम्म गण्डकी प्रदेशमा आयोजना हुँदैछ। न्यूजगृह समाचार आजलाई यति नै। न्यूजगृह समाचार हेर्न, सुन्न र पढ्नका लागि हामीलाई फेसबुक, युट्युब र ट्विटरमा फलो गर्न सक्नुहुनेछ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।